50 वर्ष भयो सिक्किम, योपालि हाम्रो सिक्किमको 50 इयर्स अफ स्टेटहुड पनि हो है।
50 इयर्स हुँदैछ हजुर मेमा।
हजुर, स्टेटहुड पनि हो हाम्रो सिक्किम अब तपाईँको भारतको पार्ट भएको 50 इयर्स पनि हुँदैछ। त्यसमा अब धेरै विभिन्न अब मुहिमहरू, धेरैवटा तपाईँको के भन्नुहुन्छ भने गभर्मेन्टको धेरैवटा योजनाहरू पनि अगाडि आउँदैछ। सो यसलाई नै मैले पनि सपोर्ट गर्दै मैले चाहिँ अब मेरो चाहिँ के छ एउटा आफ्नो रोल, एउटा स्पोर्ट्सम्यानले मैले के गर्नु सक्छु भन्दाखेरि चाहिँ मैले चाहिँ सिक्किमलाई चाहिँ नयाँ स्पोर्ट्स ल्याएर म दिन्छु, जुन स्पोर्ट्स सिक्किममा रेजिस्ट्रेसन थिएन, सिक्किममा थिएन, कसले सोचेको थिएन अहिलेसम्म। सो त्यो भन्दाखेरि चाहिँ अब मुख्यमन्त्री साहबले पनि एकदम मलाई सपोर्ट गर्नुभयो। उहाँले भन्नुभयो तिमी आफै प्रेसिडेन्ट बस, तिमीले पनि गर भन्नुभयो। मैले टिम बनाएँ, मैले ग्रुप बनाएँ। विदिन मैले 3 महिनाको भित्रमा ओलम्पियन है, हाम्रो इन्डियाको ओलम्पियन जयदीप कर्माकर है, जितु राईहरू जस्तो व्यक्तिहरू मैले भेटेर स्पोर्ट्समा यो सुटिङ भन्ने हामीलाई केही थाहा थिएन पहिला। म आफै गएर मैले उहाँको एकाडेमी भिजिट गरेर मैले सबथोक गरेर, जस्तै मैले सिनियर भाइस प्रेसिडेन्टलाई पनि यहाँ सिक्किम बोलाएको थिएँ, मैले ठुलो एउटा वर्कसप पनि राखेको थिएँ आफ्नो लेभलमा है। त्यो वर्कसप एकदम सक्सेसफुल भयो। आर्मीको ब्रिगेडियरदेखि लिएर आर्मीको एनसिसी क्याडेट सबैसँग लिङ्क गराएर एउटा वर्कसप हामीले सिक्किममा गऱ्यौँ। र अब हाम्रो तपाईँको रेजिस्ट्रेसन पनि तकरिबन 95% हुनु आँटिसकेको छ, अब 5% छ है, त्यो पनि हाम्रो 4-5 दिनमा कम्प्लिट भइहाल्छ। त्यसको बादमा मैले सुटिङको रेन्ज एउटा सेटअप गर्ने है, सेटअप गरेर चाहिँ हामीले चाहिँ इन्डोर 10 मिटर्स पिस्तोल र राइफल सुटिङ चाहिँ अब सुरु गर्नु आँटेको छौँ। यो चाहिँ मैले किन गरेको भन्दाखेरि चाहिँ मैले भनिहालेँ, बडी बिल्डिङमा एउटा त खर्च छ है, एउटा तपाईँको स्ट्रेन्थ तपाईँलाई राम्रो हुनु पऱ्यो, हरेक कुरा हुनु पऱ्यो। तर सुटिङमा चाहिँ के छ, नम्बर 1 कुरा तपाईँको एज फ्याक्टर छैन, जसले पनि तपाईँको गर्नु सक्यो। हेर्नुहोस् है, अर्को त्यो माइन्डको गेम हो। यदि कोही मान्छे हाउसवाइफ छ है, उसलाई ओभर थिङ्किङ छ, उसलाई अलिकति डिप्रेस होला जस्तो हुँदैछ भने उसले पनि त्यो गेम जोइन गरेर आफूलाई एज एन एथलिट उसले प्रेजेन्ट गर्न सक्छ, फोकस हुनसक्छ। र तपाईँले गुगल पल्टाएर हेर्नुभयो भने 72 इयर्स अफ एजको मान्छेले चाहिँ ओलम्पिक मेडल जितेको छ यो राइफल सुटिङमा, पिस्तोल सुटिङमा है। सो मैले यो पिस्तोल सुटिङ ल्याउनु सिक्किममा चाहिँ अब आउने नानीहरूलाई चाहिँ कस्तो खालको भने बाउ आमाले चाहिँ 10 वर्षदेखिको नानीलाई हाल्यो भने चाहिँ सुटिङमा चाहिँ के रहेछ भन्दा चाहिँ तपाईँको नेसनल लेभलमा नेसनल गेम्समा मेडल ल्याउने बित्तिकै आर्मी, नेभी, एयरफोर्स, रेलवे लगिहाल्छ। यो एउटा जब ओरिएन्टेड पनि भयो। यो गर्दा के हुन्छ, बाउ आमालाई एउटा सेक्युर फिल हुन्छ, नानीहरूलाई मैले गराउनु पर्ने रहेछ भन्ने हुन्छ। अर्को कुरा यो एउटा तपाईँको यस्तो खालको स्पोर्ट्स हो है, जो तपाईँको इन्डिभिजुअल गेम देख्छ पनि आँखाले है। आज तपाईँको इन्डियामा हेर्नुभयो भने मानु भाकर हेर्नुहोस् है, राज्यवर्धन सिंह राठौड हेर्नुहोस् तपाईँले, ऊ एउटा सायद एमपीसम्म हुनु, मिनिस्टरसम्म हुनुभयो है।
मिनिस्टर पनि हुनुहुन्छ हजुर। हजुर हजुर
अभिनव बिन्द्रा है, सिक्किम फर्स्ट गोल्ड मेडलिस्ट है।
हजुर हजुर।
जितु राई हेर्नुहोस् हाम्रो जो सिलगढीमा बस्नुहुन्छ आर्मीको, उहाँ एउटा सिपाहीदेखि लागेको मान्छे आर्मीको मेजरसम्म हुनुभयो, पद्मश्री अर्जुन अवार्डी। अब धेरैजना यस्तो फिल्डबाट आएको व्यक्तिहरू छन्।
तर होइन तर सञ्जयज्यू, जस्तो कि तपाईँले होइन राम्रो यो इनिसिएटिभ गर्नुभयो, तर अगर हामीले सिक्किममा हेऱ्यो भने होइन, सिक्किममा जस्तो कि युवाहरूलाई तपाईँले होइन इन्करेज गर्नुहुन्छ, युवाहरू पनि बेरोजगारी छँदैछ सिक्किममा होइन, वान फ्यान वान जब छँदैछ, one fan one family one entrepreneur पनि छँदैछ, तर त्यसको बाहेक पनि होइन बेरोजगारी छँदैछ होइन, ड्रग्सको लतमा लागिरहेछ।
म चाहिँ चाहन्छु
तपाईँ त्यसमा लागिपरेको छ कि ड्रग्स मुक्त कसरी बनाऊँ भनेर युवावर्गहरूलाई, अनि तपाईँले यो लाउँदैछ, मतलब कि काहीँ न काहीँ एउटा जस्तो कि अब राइफलको भने पनि एउटा क्याटेगोरी आइहाल्छ नि त, छुट्टिहाल्छ नि त, किनकि जुन वर्गको मान्छेहरू अलरेडी इस्टाब्लिस छ त्यही मान्छेहरूले, जो डेभलप मान्छेहरूले त यसलाई त्यो गर्छ नि त होइन, इम्प्लिमेन्ट गर्छ, यसलाई अपर्च्युनिटीमा लान्छ नि। तर एउटा वर्गको मान्छे त अहिले पनि सिएम सरको होइन भेटघाटमा लाइनमा लागिपरेको छ नि त, हो कि होइन? त्यो वर्गको मान्छेहरूलाई त धेरै दुःख पाइरहेको छ नि त, दुःख त छँदैछ नि सिक्किममा त। अनि त्यो वर्गको लागि चाहिँ कस्तो खाले चाहिँ लाग्छ कि त्यो वर्गहरूले पनि यो जुन तपाईँले होइन मुहिम चलाइराखेको छ, जुन तपाईँले यो राइफलको जुन क्याम्पेन लिएर आउनु भएको छ होइन स्पोर्ट्स, यसमा चाहिँ पार्टिसिपेट गर्नुमा चाहिँ उहाँहरूले पनि सक्छ जस्तो लाग्छ तपाईँलाई? यसलाई के कस्तो नियम निकाल्नु भएको छ सरकारकोबाट, के कस्तो उहाँहरूलाई, ताकि उहाँहरू यता आयो भने एज अ उताको पनि पैसा पनि बरु होइन, काहीँ जब छोडेर यता आयो भने पैसा पनि बाँकी राख्ने, तर यता पनि पार्टिसिपेट गर्नु सक्नुपर्ने, यस्तो केही छ?
हेर्नुहोस्, अब यो सन्दर्भमा चाहिँ हामीले तपाईँको खाना पकाएर दिन सक्छौँ, तर पस्केर खानु चाहिँ आफै पर्यो। यो गेम तपाईँले भन्नुभएको एउटा हाई क्लास लेभलको लागि मात्रै भन्ने चाहिँ यो गेम छैन। किनभने मेरो इनिसिएटिभ चाहिँ के छ भने यदि कसैले कोही पनि बाउ आमाले यदि चाहन्छ है, अब उहाँहरूलाई म डल्लै हस्टेल प्रोभाइड गरेर उहाँ राखेर म गराउनु त त्यो मलाई पोसिबल छैन है। तर यदि उहाँहरूले एनरोल गर्नु चाहनुहुन्छ र उहाँहरूले सक्नुहुँदैन एफोर्ड गर्नु भने चाहिँ म कतिजना एकदमै राम्रो ट्यालेन्टलाई छानेर चाहिँ उहाँहरूलाई चाहिँ म सपोर्ट गर्न सक्छु, जुन मैले गरिरहेको छु।
र यसमा चाहिँ मैले किन आज तपाईँले भन्नुभएको चाहिँ है, त्यो अब कतिजना लाइनमा लाग्दैछ, कतिजनाले के भन्दैछ भन्नुहोस्। अब यसमा चाहिँ हेर्नुहोस्, मान्छेको आफ्नो आफ्नो एउटा मोटिभ पनि हुनुपर्छ। मान्छेले एकपल्ट गरिदिन्छ है, जस्तो अब हाम्रो अनरेबल सिएम साहबले चाहिँ अहिले कतिवटा कामहरू गर्नुहुँदैछ, उहाँले सपोर्ट गर्नु एकपल्ट सक्छ, तर त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरेर चाहिँ अगाडि बढ्ने काम चाहिँ हाम्रो भाइ बहिनीको हो नि है। सधैँभरि यो स्पुन फिडिङ मात्रै गर्नु हुँदैन। सो यो गेम आज मैले ल्याउनुको तात्पर्य चाहिँ मलाई चाहिँ के लाग्छ भने गाउँ बस्तीकै ट्यालेन्टहरू बेसी जाओस्। हेर्नुहोस्, जसको बाबाआमा एकदम हाई पोस्टमा छ है, जसको बाबाआमाले धेरै कमाइरहेको छ, जसको बाबाआमा अलरेडी राम्रो लेभलमा छ, उहाँहरूले सपोर्ट पाइरहेको छ। तर मेरो जहिले पनि ग्रासरुट लेभलकै मान्छेलाई उठाउने हुन्छ, किन म पनि त्यही लेभलबाट आएको मान्छे हो है। जहिले पनि मैले मेरो चाहिँ एउटै चाहना हुन्छ, म चाहिँ कसरी गाउँ बस्तीको नानीहरूलाई अगाडि बढाउँ, कसरी उहाँहरूको ट्यालेन्टलाई अगाडि। तर यसमा चाहिँ मलाई सपोर्ट गर्नुपर्ने चाहिँ उहाँको बाबुआमा हुनुपर्छ, किनभने वान्स नानीहरूले राम्रो गर्दैछ भने यहाँ चाहिँ मान्छेले बिचमा गएर छोडिदिइहाल्छ है। मैले धेरैवटा स्पोर्ट्स जस्तो देखेको छु, जस्तो मेरै भाइ बहिनीहरूले अहिले माथि एउटा क्रिकेट एकाडेमी खोलेको छ है, त्यो एकाडेमीबाट पनि धेरैजना भाइ बहिनीहरू अहिले बाहिर गएर खेल्दैछ। तपाईँ यादै छ, क्रिकेटमा त तपाईँको म्याचेसको पेमेन्ट पनि पाउँछ रणजीहरू खेल्दाखेरि है, तपाईँको फर्स्ट क्लास खेल्दाखेरि। सो त्यसरी नै मैले सुटिङ चाहिँ के गरेको भने यदि 10 वर्षदेखिको सुरु गरेँ भने सपोज त्यो नानीले 15-16 वर्षमा चाहिँ यदि उसले नेसनलमा उसले मेडल ल्यायो भने चाहिँ यसमा चाहिँ 100% प्लेसमेन्ट आर्मी, नेभी, एयरफोर्स है। अन्त यो चाहिँ मैले एउटा प्लेटफर्म बनाइदिएको है। मैले यसबाट पाउनु बेनिफिट मलाई केही पनि छैन, तर मैले आउने भावी पिँढीको लागि, आउने सिक्किमको नानीहरूको लागि चाहिँ मैले एउटा बाटो खोलिदिएको है। जुन चाहिँ बाटो हामीलाई देखाउने कोही थिएन भने चाहिँ आज चाहिँ हाम्रो कर्तव्य चाहिँ बन्छ कि हामीले जानेको कुरा चाहिँ हामीले नानीहरूलाई एउटा बाटो देखाइदिनुपर्छ, प्लेटफर्म दिनुपर्छ। यो कुरामा हेर्दाखेरि म देख्छु धेरैवटा सोजहरू देख्छु, रियालिटी सोजहरू है। धेरैजनाले रियालिटी सोहरू राखेर कतिवटा सोहरू म अब पर्टिकुलर मैले कसैलाई राम्रो भन्नु खोजेको होइन, तर मलाई चाहिँ के लाग्छ भने यदि तपाईँले कसैलाई सोहरू दिनुहुँदैछ, तपाईँले प्लेटफर्म दिनुहोस् है। कुनै कुनै मान्छेहरूले आज कतिवटा सोहरू जितेर आज घरमा बसिरहेको छ, हेर्नुहोस् है। जस्तो इन्डियन आइडल जित्यो भने उसले प्लेब्याक सिङ्गर पाउँछ होइन, उसलाई एउटा कन्ट्र्याक्ट हुन्छ, उसले प्लेब्याक सिङ्गर पायो नि त। त्यसरी नै यदि तपाईँले कसैलाई एउटा कुनै टाइटल दिनुहुँदैछ भने चाहिँ उसलाई एउटा प्लेटफर्म पनि दिनुहोस्, म चाहिँ त्यो भन्छु। यदि कसैले पनि तपाईँले कुनै पनि तपाईँले पेजेन्टहरू राख्नुहुँदैछ, कुनै पनि तपाईँले के च्याम्पियनसिपहरू राख्नुहुँदैछ भने चाहिँ कमसेकम त्यसको बादमा चाहिँ उनीहरूले के गर्ने भन्ने चाहिँ एउटा कमसेकम बाटो चाहिँ खोलिदिनुहोस् है। त्यसै मैले सुटिङ त्यसै ल्याएको होइन। सुटिङमा चाहिँ के छ भने उहाँहरूले राम्रोसँगले एउटा एलाइट सुटर बनेपछि चाहिँ उहाँहरूको आफै बाटो छुट्टिहाल्छ। सो त्यो गर्नु चाहिँ मलाई अहिलेको जमानामा जरुरी जस्तो लाग्छ। अब बडी बिल्डिङ, पावर लिफ्टिङ म सबैलाई प्रोत्साहन गर्दिनँ, तर हेल्दी बस्नुको लागि म गर्छु। तर आएर खेल्नुहोस्, तपाईँले आएर खेलेर तपाईँको अर्निङ हुन्छ, तपाईँ पैसा कमाउन सक्नुहुन्छ भनेर चाहिँ म भन्दिनँ है। यसमा तपाईँले यदि आफूलाई अपग्रेड गर्नुभयो भने तपाईँ राम्रो राम्रो ट्रेनर बनिन सक्नुहुन्छ, तपाईँ दुबईहरूतिर गएर सेलिब्रिटी ट्रेनर बनिन सक्नुहुन्छ। तर यो चाहिँ म भन्दिनँ कि तपाईँलाई कुनै फोर्सेसहरूले उठाएर लान्छ भने हुन्छ, नेभीमा आर्मीमा हुन्छ, तर जतिको सुटिङमा चान्सेस छ, because shooting is an Olympic sport है। ओलम्पिक स्पोर्ट चाहिँ मैले किन आज बेसी मैले प्रायोरिटी दिँदैछु भन्यो भने चाहिँ ओलम्पिकको तपाईँलाई यादै छ फ्युचरमा गएर कतिवटा बाटो खोलिन्छ है। ओलम्पिकसम्म पुग्यो भने त गभर्मेन्टले सिधै 5 करोड रुपियाँ दिइहाल्छ है। त्यस्तो धेरैवटा बाटो छ। त्यो अब सठिक बाटो देखाउने चाहिँ हाम्रो काम हो भनेर चाहिँ मैले यो स्पोर्ट्सलाई चाहिँ प्रायोरिटी दिँदैछु।